यी पश्चिमा शक्तिहरूले के बुझ्यो भने यो चुनाव त्यति यिनीहरूको आफूले चाहे अनुसारको परिणाममुखी चुनाव हुँदैन, त्योभन्दा त बरु यो चुनावलाई नै हामीले अलि यिनीहरू हुनै नदिने त होइनन्, चुनाव त यिनीहरू गराउन चाहन्छन्, तर यिनीहरूले समयलाई चाहिँ धकेल्न खोजेका हुन् जस्तो लाग्छ मलाई। अलि धकेलेर पछाडि लैजाने र यो जुन निर्धारित जुन समय छ त्यो तोकिएको मितिमा चुनाव नहुन दिने पनि रणनीति हो जस्तो लाग्छ।
फागुन 21 मै चुनाव नहुन सक्छ।
यो त हेर्नुहोस्, नेपालमा सरकार, नेपालका राजनीति गर्ने नेतृत्वहरू अनि दलका नेताहरू तथा कार्यकर्ताहरू यो कसैले कसैलाई पनि एकअर्कालाई विश्वास गर्ने ठाउँ देखिँदैन। यी कोबाट परिचालित छन्? यो देशको राजाले पनि मान्दैनन्, यो देशको राष्ट्रपतिलाई पनि मान्दैनन्, फेरि यो व्यवस्था मान्छौँ भन्छन्, चुनावमा जान्छन्, यताउता गर्छन्। यिनीहरू स्वदेशी अनुहार भए तापनि यिनीहरूको मन मस्तिष्क अथवा यिनीहरूको मुटु, यिनीहरूभित्र नेपालीपन छैन, यिनीहरू स्वदेशी होइनन्। बालेन र रवि लामिछानेजीको तुलना गर्न अहिले तत्काल मिल्दैन। किन मिल्दैन भने राष्ट्रियताको सवालमा पनि उहाँले हिजोको दिनमा यो देशको नागरिकता त्यागेर हिँडेको मान्छे हो। नागरिकता त्याग्नु यो देश त्यागेको हो। 17 देखि 27 सम्म श्रीपाद महेन्द्रले शासन गरेकै हो। त्यो शासनकालमा चाहिँ देशमा उद्योग कल कारखाना सबै कुराहरू, स्वास्थ्य चौकीदेखि लिएर होइन अञ्चल अस्पतालहरू ठाउँ ठाउँमा खुलेकै हो, होइन शिक्षण संस्थाहरू सबै कुराहरू देशैभरिमा धेरै अब जे जति भयो, जस्तो हाइवेहरू बने ठाउँ ठाउँमा। अब विस्तृतमा जाउँ भने कति छ कति छ बखान गर्न सकिँदैन। मात्र 10 वर्षमा धेरै उन्नति र प्रगति र देशले आत्मनिर्भर हुनमा धेरै अगाडि फड्को मारेकै हो। यी देशका दलालहरू कस्ता भयो भने नागरिकले बुझ्दै नबुझ्ने, अनि यी दल र दलका दलालहरूले के गर्ने भने ऋण काटेको छ, घिउ खाछ। राजाले त्यतिखेरै शेरबहादुर असक्षम छन् भनेको त सत्य रहेछ त। कि त यहाँ शेरबहादुरजी सक्षम सही छन् कि त राजा सही रहेछन् नि त। गगन त सही छैनन् भन्ने कुरा आफैले आफैलाई प्रमाणित गरे त। हिजो राजाले शेरबहादुर असक्षम भनेर भन्दाखेरि राजाको विरुद्धमा ज्ञानेचोर देशचोर भनेर नारा लाउने विश्वप्रकाश गगनजीहरू लगायत कङ्ग्रेसका कार्यकर्ताहरू त्यो झुन्डहरू थियो। 20-22 वर्षको अन्तरालमा आज फेरि 20 वर्ष अगाडि नै राजाले असक्षम देखेका व्यक्तिलाई आज बल्ल आएर चिनेछन् त गगनजीले। हिजो गगनले शेरबहादुर सक्षम छ भन्दा पनि ताली बजाउने तिनी भेडाहरू थिए भने आज गगनजीहरूले फेरि शेरबहादुर असक्षम भनेर किक आउट गर्दा पनि ताली बजाउने यिनै भेडाहरू छन्। अनि त्यो भेडाको जमात त घटेको भन्दा बढेको रहेछ नि त। यो नेपाली जनताको सबभन्दा कमजोरीकै कारण र यो नेताहरूले राम्रोसँग बुझेका छन्, नेताहरूले नेपाली जनताको कमजोरी बुझेका छन् भने नेपाली नेताहरूको कमजोरी चाहिँ विदेशी शक्तिहरूले बुझेका छन्। विदेशी शक्तिले पनि नेपाली नेताहरू भनेका लोभी पापी अवसरवादी बिकाउ वस्तु सरहका छन्, यिनीहरूको मोलमलाई गर्यो भने मोल मिल्ने बित्तिकै यिनीहरू बिक्न तयार हुन्छन् भन्ने कुरा विदेशी शक्तिले राम्रोसँग बुझेको छ र एनजिओ आइएनजिओ लगायतका यी शक्तिहरूले चलाएका छन् यिनीहरूलाई। बालेनजी महानगरबाट उहाँलाई भनौँ न फुर्सद छैन, अब फेरि गएर झापाबाट कहिले महोत्तरीबाट कहिले कता कताबाट चुनावमा उठ्ने भनेर जुन त्यो यो किसिमको त्यो धाक हो या धम्की हो या उनका बालेनजीका मान्छेहरू सपोर्टरहरूले ती बोलिदिएको कुरा हो। अब यी कुराले गर्दा बालेनजीको पनि जुन लोकप्रियतालाई धमिल्याउँछ। हेर्नुहोस्, किन हतार गर्ने? चुनाव पहिला चुनाव होस् न, चुनाव हुन्छ कि हुँदैन होइन। पहिलो कुरा यदि उहाँहरू साँच्चै सचेत र राष्ट्रप्रेमी हो भने यो देशमा चुनावै गरेर राज्यको ढुकुटी किन सिद्ध्याउन खोज्नु? उनीहरूलाई चिन्ता लाग्दैन, माया छैन। राज्यको ढुकुटी एक त देशमा ऋणमाथि ऋण थोपिएको छ, भएन भनेर फेरि ऋण अझ विदेशीसँग ऋण लगेर फेरि चुनाव गर्ने, अनि यो 84मा हुने चुनावलाई 2 वर्ष अगाडि सारेर यही चुनावमा भाग यदि लिँदै हुनुहुन्छ भने बालेनजीको लोकप्रियता शून्य हुन्छ र बालेनजीले पनि आफूलाई जुन आजसम्म जनताको माझमा आफ्नो लोकप्रियता जुन कमाउनु भएको थियो नि त्यो पनि गुमाउनुहुन्छ। देश र जनतालाई साँच्चीकै माया गर्नुहुन्छ भने चुनावलाई बहिष्कार गर्नुपर्छ बालेनजी जस्तो व्यक्तिहरूले, किन उहाँमा अलि भरोसा लाग्दो नेता हो। यो देशमा राजाको अब खाँचो छ। हामी नेपाली जनता र नेपालको लागि राजा चाहिन्छ र राजाको लागि यो देश र जनता चाहिन्छ। यो हामीमा एकता हुनैपर्छ। अब यो देशमा राजा अनिवार्य भइसकेको छ, यो मात्र विकल्प राजा चाहिन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ गोविन्द पाण्डे सर, स्वागत छ यहाँलाई।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? यो पछिल्लो समय काङ्ग्रेसभित्र निकै भाँडभैलो देखियो, अन्तत पार्टी फुट्यो भन्दा पनि फरक परेन, दुईजना सभापति भएपछि फुटि नै सक्यो। यो कसरी भयो? आन्तरिक हो या बाहिरी पनि केही खेलहरू छ यो भित्र भन्ने कुराहरू पनि आउन सक्छन्, के लाग्छ यहाँलाई? यहीँबाट सुरु गर्छु।
अब यो रहस्यमय कुरा उठाइदिनु भयो हजुरले र अहिले तत्काल तात्तातो हिजो आजको घटना नै भन्नुपर्छ, जुन मान्छेहरूले कल्पना यति चाँडै गरेका थिएनन् जस्तो लाग्छ मलाई।
एकदमै
अब यो जुन कङ्ग्रेसमा जुन एक किसिमको अहिले कार्टुन बनेका छन् नि, चट्याङ पर्यो रुख च्यातियो फाट्यो होइन दुईतिर भन्ने जुन एउटा कार्टुनहरू छन्, यी कार्टुन साङ्केतिक र व्यङ्ग्यात्मक कार्टुन छन्।
फाट्यो, च्यात्यो फाट्यो, हो।
र सङ्केत त्यो सत्य नै हो। कङ्ग्रेसमा यो आन्तरिक कलह भएर जुन यो अहिलेको जो अहिले जुन घटना देखियो त्यो भएको भए त त्यो आफ्नो उहाँहरूको पार्टीभित्रको आन्तरिक जुन हुनुपर्ने कुराहरू हो त्यो भयो भन्थ्यो, हामी त्यसमा हामीले बोलिरहन त्यति आवश्यकता देखिँदैन थियो। तर यहाँनिर अलिकति डर अथवा आम सर्वसाधारण नागरिक देशवासीहरूलाई र देश र जनताको निमित्त अलिकति असर पर्ने काम अथवा सङ्केत कहाँनिर देखिन्छ भन्नुहुन्छ भने यो कङ्ग्रेसलाई फुटाउनु या कङ्ग्रेसमा अहिलेको अधिवेशनलाई अगाडि सारेर हैन विशेष महाधिवेशन भनेर घोषणा गर्नु र यो विशेष महाधिवेशनले एक किसिमको पेलेरै लग्यो नि, लगेर अहिले आएर गगन थापाजीलाई सभापति बनाइयो।
सभापति बनाइयो।
अब यो गगन थापाजीहरू सभापति बन्दै जाँदा अब उहाँहरू हिजोको दिनमा एमसिसीका पक्षधर गगन थापाजी नै हो, उहाँले नै भने हो हैन, ल्याउनुपर्छ भन्ने पनि उहाँ हो।
हो, छाती ठोकेर एमसिसी ल्याउनुपर्छ भन्ने व्यक्ति हो।
यदि एमसिसी आउँदैमा त्यस्तो अमेरिकन सेनाहरू आएर यदि देश र जनतालाई कुनै त्यस्तो असर पर्ने काम भएछ भने मलाई चारपाटा मोडेर थानकोट कटाइदिनु भन्ने पनि उहाँ नै हो।
हो।
यो भनाइको अर्थले के हो भने एमसिसीका पक्षधर जो लागि परेका थिए तिनै व्यक्तिलाई अहिले आएर सभापति बनाइयो भन्दाखेरि त सोझो तरिकाले हेर्दाखेरि फेरि तिनै शक्ति केन्द्रले नै यो आज यो कङ्ग्रेसमा फुट गरायो कि भन्ने कुरामा मलाई लाग्छ शङ्का गर्ने ठाउँ छैन, गराएकै हो जस्तो लाग्छ हैन। किनभने अब यो छर्लङ्ग छ, हेर्नुहोस्, हिजोको दिनमा एमसिसीका पक्षधर पनि गगन थापाजी नै, छाती पिटेर बोल्ने उहाँ नै, आज आएर फेरि सभापति के गगन थापा नै हुनुपर्ने थियो त? उहाँको बराबरीमा अरू पनि त कङ्ग्रेसभित्र दिग्गज दिग्गज नेताहरू हुनुहुन्थ्यो त, उहाँलाई नै किन ल्याइयो त? त्यो भएको हुनाले यहाँनिर के देखिन्छ भने यो शक्ति केन्द्रले नै फेरि यो खेल खेल्यो र त्यसकै मुताबिक आज यो रिजल्ट आएको छ। यो नेपाली कङ्ग्रेसमा मात्रै नभएर हामी आम सर्वसाधारण नेपालीले पनि बुझ्नुपर्ने कुरा यो शङ्कास्पद र डरलाग्दो खेल हो।
यो चुनावकै अगाडि यो हुन आवश्यकता थियो त कि त्यो चुनाव नगराउने हिसाबले यो भएको हो भनेर पनि जनताहरूले बोल्न थालिसकेको देख्न सक्छौँ, हामीले सुन्छौँ होइन?
यो यहाँनिर के भयो भने यी अमेरिकनहरू धेरै चलाक छन्, पश्चिमाहरू धेरै चलाक छन्। हेर्नुहोस्, जुन कुरा यो देशमा हामी नेपालीहरूमा अझ नेपालभित्र जुन किसिमका गतिविधिहरू हुन्छन् नि, यी गतिविधिहरूलाई उनीहरूले एकदमै मसिनो तरिकाले उनीहरूले केलाइरहेका हुन्छन्। र जब केही लोभी पापी स्वार्थीहरूले चुनावमा जानुपर्छ, कसैले संसद बिउत्याउनुपर्छ भन्ने, कसैले चुनावमा जानुपर्छ भन्दै उम्मेदवारी दिने, समानुपातिकका नामहरू घोषणा गर्ने गरे तापनि धेरैभन्दा धेरै आम सर्वसाधारणहरूको बुझाइमा चाहिँ चुनाव हुनु हुँदैन, किनभने यो अनावश्यक देशको राष्ट्रको ढुकुटी सित्याउनु र रित्याउनु हुँदैन हैन।
हो।
स्वाभाविक रूपमा हुने 84को निर्वाचनलाई अहिले आएर 82मा किन ल्याउनु हैन? अब त्यो ल्याउनु नै थियो भने यत्रो जेएनजी आन्दोलनमा त्यत्रो जनताहरूको आम नागरिकका छोराछोरीहरूको हत्या किन गर्नु हैन? खरबौँको धनजनको क्षति भएको छ यहाँ हैन? यत्रो विध्वंस मचाएर के यो निर्वाचनमा मात्रै केन्द्रित थियो त यो आन्दोलन भन्ने जुन टिप्पणी भइरहेछ, जुन किसिमको यो भाष्य जुन अहिले सबैको सर्वसाधारणको मनस्पटलमा जुन अब भनौँ न जन्मिएको छ र सबैको मुखबाट गुन्जिएको छ, यसले गर्दा यी पश्चिमा शक्तिहरूले के बुझ्यो भने यो चुनाव त्यति यिनीहरूको आफूले चाहे अनुसारको परिणाममुखी चुनाव हुँदैन, त्योभन्दा त बरु यो चुनावलाई नै हामीले अलि यिनीहरू हुनै नदिने त होइनन्, चुनाव त यिनीहरू गराउन चाहन्छन्, तर यिनीहरूले समयलाई चाहिँ धकेल्न खोजेका हुन् जस्तो लाग्छ मलाई। अलि धकेलेर पछाडि लैजाने र यो जुन निर्धारित जुन समय छ त्यो तोकिएको मितिमा चुनाव नहुन दिने पनि रणनीति हो जस्तो लाग्छ हैन।
फागुन 21मै चुनाव नहुन सक्छ। तर सरकार पक्ष त फेरि फागुन 21मा जसरी पनि चुनाव गराउनु पर्छ भनेर लागि परेको छ नि त।
यो त हेर्नुहोस्, नेपालमा सरकार, नेपालका राजनीति गर्ने नेतृत्वहरू अनि दलका नेताहरू तथा कार्यकर्ताहरू यो कसैले कसैलाई पनि एकअर्कालाई विश्वास गर्ने ठाउँ देखिँदैन। र दोस्रो कुरा, हामी आम सर्वसाधारण नागरिकहरूले हेर्ने सोझो नजरमा हेर्ने हो भने हामीले भरोसा कसैलाई पनि गर्न सक्दैनौँ। कसरी सक्दैन? यिनीहरूका विगतकादेखि अहिलेसम्म यिनीहरूका गतिविधिहरूलाई हामीले केलाउने हो भने विश्वास गर्ने वातावरण कहीँ पनि छैन। यिनीहरू क्षणभरमै यिनीहरूले अहिले के बोलेका छन्, भोलि के बोल्ने हुन्, उनीहरूले बोली फेर्नमा बडा सिपालु छन्। यिनीहरूसँग नैतिकता नै छैन, यिनीहरूसँग स्थिरता पनि छैन, न त स्थिरता छ न त नैतिकता छ। कमसेकम आफ्नो एउटा एजेन्डामा अडिग त रहनु पर्यो नि। हामीले खोजेको के हो उद्देश्य, जुन उद्देश्य यहाँहरूले जुन बोकेर जुनसुकै म एउटा निश्चित एउटा सरकारमा रहेकालाई, एउटा निश्चित दललाई भन्दैन, अहिलेसम्म हामीले जति पनि अब देखिरहेछौँ लोकतन्त्र गणतन्त्रको नाममा दलहरू छन्, खुल्लम खुल्ला उहाँहरूका प्रचार प्रसार भनौँ न चुनावी प्रक्रिया भएका छन्, के के भएका छन् के के भएका छैनन्, सबै भएका छन्। अब उहाँहरू समग्रमा मैले भन्न खोजेको समग्रमा आम सर्वसाधारणलाई धोका नै मिलेको छ सबैबाट। हेर्नुहोस्, देश र जनताको हितको निमित्त, राष्ट्रको हितको निमित्त कुनै पनि दल र नेता लागेको देखिँदैन। त्यसैले यिनीहरूसँग के आशा गर्ने भन्ने कुरा नि एक किसिमको निराशा नै छ।
जस्तो पृथ्वी जयन्तीको अघिल्लो दिन राजाले सम्बोधन गर्नुभयो, दलहरूलाई पनि विशेष गरी आग्रह गर्नुभएको थियो पृथ्वी पदमा जानुपर्छ भनेर। त्यो लगतै काङ्ग्रेस फुटिसकेपछि राजाको मुद्दा सेलाएको हो भन्न मिल्छ?
होइन, यहाँनिर के छ भने त्यही त विडम्बना कहाँनिर कस्तो अचम्मको कुरा के छ भने हजुरलाई राम्रो प्रश्न उठाउनु भयो, धन्यवाद यहाँलाई। पृथ्वी जयन्ती भर्खर मात्रै 6 पौष 27 गते जुन हामीले मनायौँ, त्यो पृथ्वी जयन्तीको अघिल्लो दिनमा बडा जस्तो हाम्रो महाराजधिराज सरकारको जुन एउटा मन्तव्य आयो र उहाँ त्यो मन्तव्यमा कुनै पनि दललाई, कुनै पनि या अभियान सङ्गठन कुनै कसैलाई पनि त्यस्तो कटाक्ष गरेको छैन नि, मतलब बाइपास गरिकन बोलेको छैन।
हो।
सबैलाई समेटेर राष्ट्रिय एकतामा आउनुहोस्, राष्ट्रिय एकता कायम गरौँ र सबैलाई अहिले राष्ट्रिय एकताको खाँचो छ, देश जोगाउँ, देश बचाउँ। हिजोको दिनमा देशले उन्नति प्रगति गरेन, समृद्धि गरेन भन्ने चिन्ता थियो भने आज त अब देशै रहँदैन कि भन्ने पो चिन्ता बढ्न थाल्यो भन्ने जुन किसिमको एउटा त्यो एकदमै भनौँ न सबैको मन मुटुमै छुने किसिमको जुन अभिव्यक्ति श्रीपा सरकारले दिइबक्स्यो, त्यसबाट त हामी आम नागरिकले बुझ्नुपर्ने र यी दलका कार्यकर्ता नेताहरूले बुझ्नुपर्ने कुरा के छ भने राजाले त कसैको निश्चित एउटा सङ्गठन र एउटा व्यक्तिको कुरा त गर्नु भएन। सबै नेपाली नेपाली जनता नै हो, हैन? सबै नेपालीहरू जुनसुकै दलमा सङ्गठन भनौँ सङ्गठनमा उहाँहरू आबद्ध भए तापनि नेपाली हो। नेपाली हुनु नै हामी राष्ट्रिय एकतामा कायम हुनुपर्छ, नेपाली हुनु नै हामी एक घरको परिवार हो भन्ने स्पष्ट बुझ्ने गरी बोलिएको मन्तव्यमा र गरिएको आह्वानमा पनि यहाँ केही दलका नेतृत्वहरू र ती दलका कार्यकर्ताहरूले त पृथ्वी जयन्तीलाई बहिष्कारै गरे। एउटा अब जस्तै भन्नुपर्दा रासोपाले, स्पेसली रासोपाले राष्ट्रपति समेत अब सरिक भएर जुन माल्यार्पण कार्यक्रममा हामीले देख्यौँ, सिंहदरबार अगाडिको बडा महाराज पृथ्वीनारायणको शालिगमा सवारी भयो राष्ट्रपतिको लगायत अब प्रधानमन्त्री, राष्ट्रपति, सुरक्षाकर्मीहरू लगायत सबै बुद्धिजीवी लगायत सबै प्रबुद्ध व्यक्तिहरूको र देशमा राष्ट्रिय एकताको यतिखेरको जुन राष्ट्रिय एकता दिवस जुन हामीले एकता दिवस मनायौँ त्यसमा हामीले अपेक्षा गरेको भन्दा धेरै उल्लेख्य जनमासको उपस्थिति पनि थियो र जुन त्योभन्दा पनि जुन यो गणतन्त्रको हामी जुन व्यवस्था नमान्नेहरूको लागि त ठिकै छ, तर व्यवस्था मान्नेहरूले पनि र यही व्यवस्थाका राष्ट्रपतिले पनि हैन आएर, प्रधानमन्त्री राष्ट्रपतिहरूले पनि आएर माल्यार्पण गरेको त्यो कार्यक्रममा अनि यही व्यवस्था ठिक छ, यो व्यवस्था नै स्वीकारेर निर्वाचन प्रणालीमा जाने, पार्टी दल दर्ता गर्ने हैन, यी रासोपा जस्ताहरू दलहरू यिनीहरूले किन नआएका?
को कोले गरे भन्नु त? हो, राष्ट्रपति, प्रधानमन्त्री,
यिनीहरूले कसलाई मान्छन् कि? मेरो प्रश्न उहाँहरूलाई, तपाईँहरू राजालाई पनि मान्दैन भन्नुहुन्छ, राजालाई पनि मतलब राजतन्त्रलाई मान्नुहुन्न, स्वीकार्नुहुन्न र यही गणतन्त्र नै ठिक छ
होइन, रासोपामा राजा चाहिने र हिन्दू धर्म चाहिने त रासोपामा नआउनु नै भनेर स्वर्णिम वाग्लेले भनिसकेका छन्।
भन्छन् होइन। अब यहाँ उहाँहरूलाई राजतन्त्र पनि ठिक लाग्दैन, गणतन्त्र ठिक छ भन्नुहुन्छ, अब यही व्यवस्था ठिक छ भन्नुहुन्छ, अनि यही व्यवस्था ठिक छ भने राष्ट्रपति सरिक भएको ठाउँमा उनीहरूलाई सरिक हुन कसले छेकेको, कसले रोकेको? मेरो उहाँहरूलाई प्रश्न, जो पृथ्वी जयन्तीमा राष्ट्रपति उपस्थिति भएको ठाउँमा उपत्यकाभित्र भइकन पनि उहाँहरूको उपस्थिति देखिएन अथवा उहाँहरूले आफ्नो निश्चित आफ्नै ठाउँमा पनि एउटा कार्यक्रम गरेर गरेको त्यस्तो हामीले कुनै फुटेज त्यस्तोहरू फेला पारेनौँ। र उहाँहरूलाई प्रश्न त्यही हो, राजा पनि मान्नु हुँदैन र यो व्यवस्था मान्छु भन्नुहुन्छ भने यही व्यवस्थामा त राष्ट्रपति छ नि त, र राष्ट्रपति भएको ठाउँमा र राष्ट्रपति सरिक भएको ठाउँमा तपाईँहरू उपस्थित हुनु हुँदैन भने मान्नुहुन्छ कसलाई?
हजुर।
तपाईँहरूले त राष्ट्रपतिको नि त मर्यादा राख्नु भएन। यो त प्रश्न राख्न पाइयो नि। त्यसैले गर्दा यी कोबाट परिचालित छन्? यो देशको राजाले पनि मान्दैनन्, यो देशको राष्ट्रपतिलाई पनि मान्दैनन्, फेरि यो व्यवस्था मान्छौँ भन्छन्, चुनावमा जान्छन्, यताउता गर्छन्। यिनीहरू स्वदेशी अनुहार भए तापनि यिनीहरूको मन मस्तिष्क अथवा यिनीहरूको मुटु, यिनीहरूभित्र नेपालीपन छैन, यिनीहरू स्वदेशी होइनन्। यिनीहरू हामीले आरोपै लाउँछौँ, हेर्नुहोस्, यिनीहरू भनेको परिचालित नै हुन्। यी शक्ति केन्द्रबाट, बाह्य शक्तिबाट चलेका प्रजा।
कुन कुन शक्ति केन्द्रबाट परिचालित छन् त्यो पनि खुलाइदिनु न त।
अब शक्ति केन्द्रहरू भन्दाखेरि यहाँ, अब शक्ति केन्द्र भन्दाखेरि यहाँ सिआइए र विभिन्न अब छन् नि, अब एनजिओ आइएनजिओहरू यहाँ अब मिसनरीहरू चलिरहेछ देशमा। त यो देशमा शान्ति कहिल्यै नहोस्, यो देशमा यो आन्तरिक कलह मचिरहोस् होइन, यहाँ जातीय द्वन्द्व होस्, धार्मिक द्वन्द्व होस् होइन, यहाँ वर्गको लिङ्गको अनेक किसिमका विषयवस्तुमा केही न केही विषयवस्तुमा यहाँ केही न केही यहाँ हुन्छ। जस्तो अहिले अस्ति भर्खर मात्रै हामीले जनकपुरमा जुन एउटा धार्मिक उसमा ग्रन्थ जलाइए, त्यहाँ तोडफोड गरियो, यहाँ धार्मिक द्वन्द्व गराउने, जातीय द्वन्द्व गराउने, यस्ता विविध घटनाहरू जुन घटाइरहेका छन्, यी घटाउने भनेका नै यी पश्चिमाहरू शक्तिहरू जो छन्, एनजिओ आइएनजिओदेखि लिएर र सिआइए जोसँग छन् र यिनीहरूसँग आबद्ध भएका हाम्रै नेपाली हुँ भन्ने नेपाली नागरिकताधारी अपराधीहरू हुन्।
धार्मिक द्वन्द्वै देखियो। हो।
हेर्नुहोस्,
राजसभाबाट पृथ्वी जयन्तीमा शुभकामना दिएन भन्दै गर्दा राजसभाका वरिष्ठ नेता बालेन शाहले त दिएका थिए नि त शुभकामना।
अब बालेन शाहजीलाई अहिले म त राजसभाको वरिष्ठ नेता पनि मान्दिनँ होइन, कता कता अब राजसभातिर लाग्नु
भावी प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
हुँदैछ, झुक्नु हुँदैछ, भावीको प्रधानमन्त्री पनि हो भन्ने अब यसो सामाजिक सञ्जालमा देखिन्छ। अब त्यो भावी प्रधानमन्त्री हुने नहुने त अब भविष्यले नै बताउला, तर अहिले मैले भनेको महानगरको एउटा मेयरको हैसियतमा र एउटा युवा नेतृत्व भनौँ नेतृत्व हुनुहुन्छ र उहाँ एउटा युवा नेताले र एउटा देश र जनताको लागि हिजोका दिनहरूमा उहाँहरूका बालेनजीले गाएका गीतहरूबाट पनि हामीले राष्ट्रियता झल्किएको त्यहाँ आभास गरेका छौँ। उहाँहरूका जुन त्यो ऱ्यापमा हामीले सुनेका छौँ कतिपय गीतहरू र उनको गीत सङ्गीतमा जुन देखिएको छ, त्यसैले गर्दा उहाँ राष्ट्रलाई, राष्ट्रियतालाई स्वीकार्नुहुन्छ, माया गर्नुहुन्छ जस्तो लाग्छ। त्यसैले गर्दा बालेनजीले चाहिँ पृथ्वी जयन्तीमा शुभकामना दिनु त्यो स्वाभाविक नै हो। उहाँलाई धेरै धेरै धन्यवाद छ र सम्मान छ। र अब बाँकी अहिले राजसभाको नेता बालेनजीले चाहिँ दिनुभयो, राजसभाको सभापति रवि लामिछानेले किन दिनु भएन भन्ने प्रश्नमा चाहिँ बालेन र रवि लामिछानेजीको तुलना गर्न अहिले तत्काल मिल्दैन। किन मिल्दैन भने राष्ट्रियताको सवालमा पनि उहाँले हिजोको दिनमा यो देशको नागरिकता त्यागेर हिँडेको मान्छे हो। नागरिकता त्याग्नु यो देश त्यागेको हो, जुन देशलाई नै भनौँ न अभोइड गरेर हिँडेको मान्छे आज फेरि त्यही देशमा आएर यो देश बनाउँछु अनि यो देशको जनताको मलाई माया लाग्यो भन्दैमा पत्याउने जनताहरू पनि अनौठै लाग्छ मलाई। घरको एउटा भनौँ न सन्तानले घरमा कलह मचाएर घरमा यो घरै त्यागिदिन्छु, यो मेरो नाम थर नै चेन्ज गरिदिन्छु होइन, म यो देशको पहिचान नै म मेरो नामसँग जोड्न चाहँदैन, म नेपाली नागरिक नै हुन चाहँदैन भनेर जसले नागरिकता त्याग्छ र विदेशमा जान्छ बस्छ, एनआरएनहरूको पनि हामीले धेरैका देखेका छौँ। कतिपय कुराहरू के छन् भने एनआरएनहरू नेपाली मूलका हुन्, नेपालबाट गएका हुन्, तर उनीहरूको नेपालप्रतिको माया होइन र धेरै जस्तो यहाँ दुखी पीडितहरूलाई नेपाल विदेशमा बस्ने नेपाली मनहरूले नै सहयोग गरेको होइन देखिन्छ, गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तर कतिपय यी स्वार्थ साध्नका लागि जो यी स्पेसली अहिले छोडिदिउँ न, अहिले रविजीको कुरा छोडौँ, अहिले हाम्रो यो प्रधानमन्त्री सुशीलाजीकै कुरा गरौँ, उहाँको परिवारका सदस्य छोराबुहारीहरू सबै विदेशमा छ।
हो।
अब यो उमेरमा उहाँ नेपालमा आएर देश बनाउँछु भन्नुहुन्छ। अब देश अचानक के देश अलिकति नराम्रो गतिमा गएर नराम्रो देशमा ठुलै घटना घट्यो भने उहाँलाई क्षति हुने त केही देखिँदैन त। उहाँको परिवार त सेफ ठाउँमा छ, धन दौलत सबै कुरा उतातिर सेफ भएको होला। अनि यो देशप्रति उनी देशै यहाँ भताभुङ्ग होस् कि देशमै बम पड्कियोस् कि देशै विस्फोट होस्, के उहाँलाई साँच्चै देशको चिन्ता र पिर हो त? हो भने जसको हो भने उनीहरूको सन्तानहरूले आएर यो देशमा लगानी गर्न किन नसके? त्यो विदेशमा बस्ने पर्याप्त लगानी नि देशमै गरेर सानो उद्योग कल कारखाना अथवा कुनै व्यवसाय गरे भए नेपालका केही दुई चारजनाले त रोजगारी पाउँथे नि त, नेपालको धन नेपालमै रहन्थ्यो नि त। यी कुराहरूमा ध्यान दिँदैन हेर्नुहोस्। यो देशमा खालि खोक्रो आदर्श मात्रै देखिन्छ, यथार्थमा केही पनि छैन। जो पनि यो नेतृत्वमा आउँछन् देशमा शीर्ष नेतृत्व जुनमा आउनेहरूले देशलाई माया गरेको देखिँदैन। त्यो खालि आदर्शमा मात्रै, कुरामा मात्रै हो उहाँहरू, रियालिटीमा उहाँहरू गर्नु हुँदैन। गर्नुहुन्थ्यो भने उहाँहरूले आफ्नो सन्तानलाई नेपालमा रोक्नुहुन्थ्यो। आफ्नै सन्तानलाई रोक्न सक्नुहुन्न भने अर्का छोराछोरीलाई रोक्न सक्नुहुन्छ भने जसलाई आफ्नो नाति नतिना आफ्नो काखमा खेलाउने रहरै छैन, नाति नतिनाप्रति होइन, छोरा बुहारीप्रति प्रेम भाव नै छैन, एउटा परिवारमा सँगै बसौँ न त भन्ने एउटा त्यो भित्री भावना नै जाग्दैन भने अनि उनीहरूले चाहिँ अर्काको छोराछोरी अर्काको परिवार जोडिदिने, अर्काको छोराछोरीलाई नेपाली ल्याइदिने काम गर्छ र त्यो कल्पनाभन्दा बाहिरको कुरा हो।
हो।
त्यसै गरी अघि रविको कुरा थियो, रविजी पनि देश छोडेर हिँडेको मान्छे हो।
हजुर।
उहाँ त्यहाँबाट सबै कुराहरू तयार भएर यो देशमा आएर उथलपुथल गर्नै आएको उहाँ। हेर्नुहोस्, यो देश बनाउन आएको होइन उहाँलाई। यदि कसैले त्यो भन्छ भने त्यो भरम हो
तर फेरि रविले देश बनाउँछ भनेर पछि लाग्ने त यति ठुलो मार्क्स छ, हजुरलाई नै थाहा छ।
होइन। त्यही त यो मास अचम्म छ यो देशमा
अब पहिलो पार्टी पनि रासोपा नै बन्दैछ उहाँहरूको दाबी अनुसार।
बन्दैन, बने पनि यो देश भनेको वास्तवमा नेपाली जनताले धोका पटक पटक खान बानी परेका छन् होइन। नेपाली जनताहरूले बेलैमा बुझ्दैनन्। हिजो हामी 62-63को आन्दोलनमा हामी नै थियौँ होइन, र रोडमा सडकमा हामीले कसैले विरोध गऱ्यो भने कसैले तमासा हेर्नु भए पनि हामी रोडमा त उपस्थित थियौँ नि। त्यो बेलामा लाखौँ जनसङ्ख्या थिएन, जनमास सडकमा उर्लेको होइन राजा र दरबारको विरुद्धमा। यही नेपाली जनता होइन, विदेशबाट आएको त थिएन कोही, यही थियो नि त।
तर आज आएर जुन यो समय सकिँदै गयो, 62-63देखि आजसम्म दलले पूर्ण रूपमा देशलाई भनौँ दलभित्रका दलालले खोक्रो बनाए होइन, सबै कुराहरूमा उनीहरूको हस्तक्षेप बढाए उनीहरूले होइन, कोही छोडेनन्। एउटा स्थानीय एउटा भनौँ न एउटा स्थानीय निकायदेखि केन्द्रसम्म कोही छोडेनन्, सबै कुरा रित्ता बनाएर जुन अब आज देशलाई कुनै सङ्घ संस्था सङ्गठन एउटा हाम्रा कुनै पनि अब कम्पनीहरू जुन छन् आज, जस्तो म उदाहरणको लागि जस्तो रोयल नेपाल एयरलाइन्स त्यो बेलाको होइन, अब यी जस्तो यी अहिलेको के अरे ओइल निगमहरू भए, सबै कुराहरूमा आज खै त यो देशमा सबै अरू प्राइभेट कम्पनीहरू चाहिँ प्लसमा हुने अनि यी सरकारी कम्पनीहरू चाहिँ माइनसमा हुनुपर्ने कसले बनायो?
हो।
यो सबै बनाएको भनेको यो दलाली तन्त्रले होइन, यो पार्टीका झोलेहरू भर्ती केन्द्र गर्दाखेरि उनीहरूले सके जति लुसाचुडी गरेर खाँदाखेरि भएको होइन, लुकाए के उनीहरूले सके जति लुकाउने जति लुकाए, अनि त्यसरी देश बनाउनेतिर त कोही आएन नि। तर हिजो राजाको पालामा चोरहरू त जहिले नै चोर कहीँ छिटफुट चोर हुन्छन्, तर यसरी खुल्लम खुल्ला चोर्दैन थिए। लुकीछिपी चोरहरू त हिजो राजाको शासनकालमा पनि थिए, तर खासै भन्ने भने त यो देशमा राजाको शासनकाल त कहिले पनि आएन। आयो भने जब कहिले आयो त त्यही 17देखि 27सम्म मात्रै आयो। 17देखि 27सम्म श्रीपाद महेन्द्रले शासन गरेकै हो। त्यो शासनकालमा चाहिँ देशमा उद्योग कल कारखाना सबै कुराहरू स्वास्थ्य चौकीदेखि लिएर होइन अञ्चल अस्पतालहरू ठाउँ ठाउँमा खुलेकै हो होइन, शिक्षण संस्थाहरू सबै कुराहरू देशैभरिमा धेरै अब जे जति भयो, जस्तो हाइवेहरू बने ठाउँ ठाउँमा। अब विस्तृतमा जाउँ भने कति छ कति छ बखान गर्न सकिँदैन। मात्र 10 वर्षमा धेरै उन्नति र प्रगति र देशले आत्मनिर्भर हुनमा धेरै अगाडि फड्को मारेकै हो। त्यो पछाडि जस्तो अब जनमत सङ्ग्रह, त्योभन्दा पछाडि 46को आन्दोलन, 46 आन्दोलनपछि पनि दललाई सुम्पिसकेका थिए, राजाले दललाई नै सुम्पेको हो होइन। अब त्यो हुँदै हुँदै जाँदाखेरि आएर अहिले 62-63को आन्दोलन पछाडि त झन् पूर्ण रूपले अब दरबारै छोडेर छोडिदिनु भयो भनौँ न, राजकाजै छोडेर अब बाहिर गएर एउटा आम नागरिक सोसर भएर श्रीमा सरकारले हेरिरहँदाखेरि आज यो दलले, यो व्यवस्थाले यो देशलाई त जोगाउन सकेन नि, झन् बर्बाद बनायो।
जानुभयो। हो।
आज विदेशी युवाहरूको लर्को लाखौँको जनसङ्ख्याहरू आज बाहिरिएको छ, लाइन लागेर गएको छ। हेर्नुहोस्, अब यो देशमा जुन राष्ट्रिय जुन ऋण छ, अब यो सबै आम जनताले बोक्नुपर्ने ऋण छ, आज हिजो 23 खर्ब भने अहिले 32-33 खर्ब पुगिसक्यो भन्छ।
हो।
ऋण बढेको बढै छ। ऋण गरी गरी भन्छ नि, ऋण गरेर के अरे घिउ खाने भन्ने हाम्रोतिर उखान छ नि। यो देशका नागरिकहरू अथवा यी देशका दलालहरू कस्ता भयो भने नागरिकले बुझ्दै नबुझ्ने, अनि यी दल र दलका दलालहरूले के गर्ने भने ऋण काटेको छ घिउ खाछ। त्यो होइन, आफ्नो देशमा उत्पादन गरेर खाऊ न। अब यहाँ त त्यो भएन नि त। अनुत्पादक क्षेत्रमा लगानी गरियो, कहीँ बिउटाहरूमा लगानी गरियो, कतै के गरियो, कतै के गरियो, बाटो छैन पुल बनाइएको छ, त्यो अनुत्पादक क्षेत्रमा लगानी गरियो र त्यो लगानी पनि खेर गयो र यो देशलाई मात्र ऋणमा डुबाउने मात्रै काम गरियो। त्यसैले गर्दाखेरि यो सबै कुरा त जनताले, हामीले के मैले कसैले सिकाएर सिक्या हो र, मैले देखेर भोगेर भने, मैले त धेरै यो 62-63 पछाडि हामी 52-53को जुन अब यो माओवादी जनयुद्ध पछाडि त जुन हामीले त देखेर्दै आएको छौँ नि, भोग्दै आएको छौँ नि होइन।
हो।
हिजोका ती माओवादीहरूले दिएका दुःखहरू पनि देखाएको छौँ, आम सर्वसाधारणलाई जलाएको पनि देखाएको छौँ, यात्रुवाहक बसमा बाँदरमुडेमा बसमा विस्फोट गराएको त्यो पनि देखाएको छौँ होइन। एउटा संस्कृत पढाउने टिचरलाई जलाएको पनि देखियो, ब्यासमा बसेको पण्डितलाई गोली हानेको पनि देखियो होइन। गाउँका अलिकति आफ्नो खेती किसानी गरेर खानेहरूलाई माफिया सामन्ती भन्दै लुटेर उनीहरूलाई त्यहाँबाट घरबार विहीन गरेको पनि देखियो, पत्रकारलाई काटेर जिउँदै गाडेको पनि देखियो होइन।
हो।
ती सबै हेर्दै हेर्दै जाँदा 62-63को आन्दोलनमा पनि मजाले देख्यौँ। देखिसके पछाडि आज आएर यो बिचको पिरियडमा 62-63देखि लिएर आज अब 82-83 आउँदै गर्दा नेपाली जनताले सही के रहेछ त गलत के रहेछ भनेर राजा र राष्ट्रपति बिचको भिन्नता अथवा हिजोको राजतन्त्र र अहिलेको गणतन्त्र बिचको भिन्नतालाई नै छुट्याउन नजानिकन फेरि रवि आए, रविको पछि अर्को आयो, अर्कोको पछि लाग्ने जुन नेपाली जनताको जुन यो भिड देख्छु नि, मलाई अचम्म लाग्छ।
हजुर।
हेर्नुहोस्, अज्ञानी बनाउँ सबैले गाली गर्छन्, उनीहरू ज्ञानी भएरै लाग्या होला, हामी अज्ञानी भएर होला उनीहरूलाई रविहरूलाई हामीले चिन्नै सकेनौँ होला सायद, मलाई त्यो लाग्छ। त्यसैले गर्दा यी रविजीहरूको पछाडि लाग्ने भिडलाई चाहिँ यो चाहिँ त्यो औचित्यहीन हुन्छ नि, अर्थहीन त्यो यात्रामा हिँडेका मान्छेहरूको भिड जस्तो हो त्यो।
हजुर।
त्यसले यो देशलाई बचाउँदैन, त्यो कुनै अर्थ छैन, देश बचाउँदै बचाउँदैन।
कुनै अर्थ छैन देशको लागि।
जति गाली गर्नुहुन्छ गर्नुहोस् होइन, रासोपाका साइबर स्यालहरू जति गर्नुहोस् गर्नुहोस्, त्यो गालीले कोही मर्दैन।
तपाईँलाई गालीदेखि डर छैन?
मलाई के मतलब, म मृत्युदेखि नडराउने मान्छे गालीदेखि डराउँछु?
म जन्मेपछि त मर्नुपर्छ, मलाई अहिले कसैले गोली हानेर मर्छ भने कमसेकम नाम त रहला नि, एक दुई दिनको न्युज त बन्ला नि। तर त्यत्तिकै साधारण मरण मऱ्यो भने त त्यो मृत्युको अर्थ रहँदैन। त्यसैले म मृत्युदेखि नडराउनेले गालीदेखि त मलाई केही असर गर्दैन। मैले भन्न खोजेको कुरा के हो भने यो देशमा राजा र अहिलेको राष्ट्रपतिहरूको बिचको भिन्नता, हिजो गणतन्त्र, अहिलेको गणतन्त्र र हिजोको राजतन्त्र बिचको भिन्नतालाई हामीले छुट्याउन सक्दैनौँ भने हामी चेतनशील प्राणी हौँ भन्नु पनि हामीलाई लाज लाग्नुपर्छ।
तर फेरि जनताहरू के भन्छन्, राजाभन्दा राष्ट्रपति ठिक, राष्ट्रपति भनेको जनताको छोरो गएर बन्छ, राजा त राजाकै सन्तान मात्रै हुन्छ भन्नेहरू पनि त छन् नि। उहाँहरूलाई कसरी बुझाउन सक्नुहुन्छ तपाईँहरू?
अब यस्तो छ, अचम्मको कुरा के छ भने पहिलो कुरा त यो देश कसले बनायो अथवा बचायो हैन। अब यो कुरा गर्दाखेरि हेर्नुहोस्, अलिकति मैले ब्याकग्राउन्डमा पृष्ठभूमिमा म अलिकति सङ्केत गर्छु, धेरै लामो ब्रिफिङ गर्दिनँ मैले, मभन्दा धेरै धेरै दिग्गजहरूले बोल्नु भएको छ यो विषयमा। मैले भनेको यो देशमा, यो देशलाई जोगाएको भनेको शाहवंशीय राजाहरूले नै हो। हिजो 2200 2300 जुन 2200 2400 राज्यहरू थिए र त्यो पछाडि विभिन्न साना टुक्रा टुक्राहरूमा विभिन्न किसिमहरूका यहाँ अनेक किसिमका राज्यहरू जो बेला बखतमा फेरबदल भइरहन्थे अथवा राज्यहरूका के भन्छ राजा रजौटाहरूका भाइ छोराहरू छुट्टिँदाखेरि राज्य बाँड्ने चलन थियो।
हो। हो।
त्यो चलनको अन्त्य गराउने त बडा महाराज धीराज पृथ्वीनारायणले नै सुरुवात गरेको जुन यो राष्ट्रिय एकीकरण, जुन राज्य एकीकरणको जुन त्यो थालनी गर्नुभयो र तत्पश्चात अहिले यो जुन यो एउटा विशाल निर्माण, एउटा नेपाल निर्माण भएको छ, यो नेपाल निर्माण गर्ने र नेपाललाई निर्माण गरिसकेपछि गोर्खाको राजा पृथ्वीनारायण शाहले काठमाडौँलाई एकीकरण गरिसकेपछि अथवा यहाँको भक्तपुर ललितपुरलाई एकीकरण गरिसकेपछि यहाँको नेवारहरूले जुन जीवित देवीको रूपमा पुज्छन् र हामी सबै नेपालीहरूले हिन्दू धर्मावलम्बीहरूले आस्था राख्ने संस्कार भएकाहरूले जीवित देवीको रूपमा हामीले कुमारी देवीलाई पुज्छौँ।
हो।
अनि त्यस्तो भनौँ न अब आफूमा बल दल बल भएको एउटा पावरफुल एउटा त्यस्तो अहङ्कार र घमण्ड त्यति निरङ्कुश अथवा त्यति निर्दयी शासक थिए भने पृथ्वीनारायण शाहहरूले जस्ता अन्य पछाडिका राजा रजौटाले पनि र अहिलेसम्मको शाहवंशको राजाले पनि कुमारी देवीलाई किन ढोग्छन् त, किन सम्मान गर्छन् त? त्यो डराएर हो र त्यो संस्कार हो, त्यो मर्यादा हो, त्यो इज्जत गरेको। यो कुरालाई त बुझ्न दिनु पर्यो नि त। त्यसैले गर्दा हिजोको दिनमा राणाहरूले पनि यहाँ शासन गरे, राजालाई एउटा पोस्टरको रूपमा मात्रै उनीहरूले स्थापित गरे, पोस्टरको रूपमा राखे। हेर्नुहोस्, राजालाई कुनै अगाडि बढ्न दिएन, राजालाई उनीहरूले पोस्टरको रूपमा मात्रै राखे, क्रियाशील हुनै दिएनन्। अघि मैले भने नि क्रियाशील भए त राजा महेन्द्रले 17 देखि 27 सम्म मात्रै भए, त्यसपछि राजा महेन्द्रलाई पनि मारियो। हेर्नुहोस्, मरेका होइनन्, मारियो होइन। अब त्योभन्दा पछाडि पनि जब राजा महेन्द्रको शासनकालपछि जब वीरेन्द्रको शासनकाल आयो, हुँदै हुँदै 46 साल पछाडि 62 63 आउने बेलासम्म पनि राजाले पोस्टरको रूपमा मात्रै सीमित राखे होइन। त्यस पहिला राणाहरूले गरे, अहिले पछाडि यी दलहरूले गरे।
हजुर।
यी दलहरू कताबाट परिचालित, यी सबै भनेका यी विदेशी शक्ति केन्द्रबाट चलेकाहरू। यसमा चाहे कङ्ग्रेस होस्, चाहे माले एमाले, त्यतिखेरका जो सुकै हुन्, या दरबारकै वरिपरि तलब खाएर दरबारमै राजाको जय जयकार गरेर आफ्ना दरबारभित्रका र राष्ट्रिय सूचनाहरूलाई विदेशी शक्तिहरूलाई सूचना लिक गर्नेहरू पनि हाबी थिए त्यतिखेर थिए। ती राजाको अगाडि जय जयकार गर्ने तर सूचना लिएर सूचना बुझाउने त्यस्ता कुपात्रहरूले यो देशलाई बर्बाद गरेका हुन् होइन। त्यसैले गर्दा राजालाई पोस्टरको रूपमा मात्रै प्रयोग गरिएको, राजाले आफ्नो शासनकाल यहाँ लाउनै पाएनन् भनेपछि अब राजाले 40 वर्ष शासन गरे भन्नु भने त त्यो नबुझेको अथवा हामीलाई इतिहासै पढाइएन। अब अहिलेका भाइ बहिनीहरूलाई इतिहासै पढाउँदैनन्, अब कसरी बुझ्न्? जे सुनायो, जे सामाजिक सञ्जालमा आयो, जे मिडियामा लेख्यो उल्टासुल्टा। अब यहाँ त पक्ष विपक्षको मिडिया पनि छ नि त, जे मिडियामा देखे त्यही बोल्ने हो उहाँहरूले।
हो।
त्यसैले गर्दा राजाको 40 वर्षको शासनकाल मैले त नेपालमा देखाएको छैन। हेर्नुहोस्,
तर अहिलेको युवाहरूलाई राजा कि राष्ट्रपति भन्यो भने राष्ट्रपति भन्ने मात्रै धेरै भेटिन्छ नि त।
अहिलेको युवाहरूलाई मैले अघि अहिले भर्खरै भने नि त, अहिलेको युवाहरूलाई त्यो पढाइएकै छैन के। नेपालको इतिहास, राजा महाराजाहरूको यो देशप्रतिको योगदान, यो देश कसले बचायो होइन, यो देशलाई कसले बनायो होइन, यो देशका बनाउनमा राजाहरू मात्र नभएर राजासँग सहकार्य गरेका विभिन्न समुदाय विभिन्न वर्गबाट सामेल त्यतिखेरका भारदारहरू होइन। अब त्यतिखेरका सबै लडाकुहरू त नेपाली नै थिए नि त, के सबै शाही परिवारका थिए र? थिएन नि, विभिन्न जात जातिका थिए नि। अहिले पनि हामी वंशु गुरुङका नामहरू पढ्छौँ, कालु पाण्डेका गुरु नाम पढ्छौँ होइन, केहर सिंह बस्नेतका नामहरू पढ्छौँ हामी होइन, बलभद्र कुँवर, अमरसिंह थापा, विभिन्न विभूति कति छन् कति छन्।
हो।
यी त नाम हामीहरूले जुन पढ्यौँ, जुन नाम अहिले हामीलाई याद छ त्यो भनेको त्यहाँ हजारौँ योद्धाहरू छन्, यो देश बनाउनमा हजारौँ योद्धाहरूको, हाम्रा पुर्खाहरूको रगत यो भूमिमा सिन्चिएको छ, रगत बगेको छ। अनि यो इतिहास त अहिलेका बालबालिकालाई पढाएनन्, अहिले पनि पढाउँदैनन्। अनि कसरी उनीहरूलाई थाहा हुन्छ कि राजाको योगदान के थियो, राजाहरू को थिए, राजाले देशलाई जोगाए अथवा राजाहरू र राजाहरूको दृष्टिकोण जनताप्रति कस्तो थियो, कति माया गर्थे, आफ्नो जनतालाई नागरिकलाई बचाउन खोज्थे कि खोज्दैनथे, त्यो पढाइएन नि। खालि नकारात्मक कुरा मात्रै पढाइयो, नकारात्मक मात्रै पढाउँदा हो नि, त्यही पढाए।
राजाहरू निरङ्कुश हुन्थे भन्ने मात्रै बुझियो।
निरङ्कुश त यी अहिलेका जुन अहिले दलमा रहेकाहरूले मनपरी तरिकाले जुन लुट्न पाएका छैनन्, आफ्ना कार्यकर्ता नहुने नहुने ठाउँमा जुन छ नि, सानो सानो एउटा कुनै न कुनै एउटा टपिक बनाएको छ, त्यो टपिकमा उनीहरूले एउटा योजना हालेको छ, त्यो योजना मार्फत उनीहरूले आफ्नो कार्यकर्तालाई पाल्ने काम गरेका छ, त्यति मात्रै हो। अब त्यो गर्न पाइएन भनेर राजाको विरोध गरेका हुन्। त्यही गर्नेहरू आज जुन आज प्रशस्त मनपरी तरिकाले भ्रष्टाचार गर्नेहरूले, कालोबजारी गर्नेहरूले, होइन, यो राज्यको ढुकुटी दोहन गर्नेहरूले, र अघि मैले भने नि छोराछोरी नातिहरू विदेशमा दुई चारवटा घर बनाएर राख्ने र बुढेसकालको आफ्नो रिटायर लाइफलाई नेपालमा ल्याएर नेपालको नेतृत्व गर्ने त्यस्ता महत्त्वाकांक्षी लोभी पापीहरूले यो देशमा राजा चाहँदैनन्, राष्ट्रपति चाहन्छन् अथवा गणतन्त्र नै चाहन्छन्।
राजनीति गर्ने।
अन्यथा देशलाई माया गर्ने, यो देशमा संस्कार र संस्कृति सभ्यता, आफ्नो जात्रा पर्व सबै हाम्रो जुन भौगोलिक हिमाल पहाड तराई सबै आफ्नो भूगोललाई माया गर्ने, यो देशलाई माया गर्ने समग्र राष्ट्रप्रेमीले राजा नै चाहन्छन्। जसले बुझेको छ उसले राजा नै भन्छ।
जस्तो हिजो राजाले देउबालाई असक्षम भन्दै गर्दा राजाको विरोध गर्ने गगन थापाहरू आज आफै फेरि देउबाको विरोधमा विपक्षमा आइरहेका छन्, फेरि असक्षमै हुन्छ देउबा भन्ने प्रश्न उठ्ला नि त।
अब यो बडा अनौठो कुरा हो मलाई लाग्छ। त्यही भएर यो नेपाली नागरिकहरूको चेतना खुल्ने कहिले होइन, होइन
हिजो सक्षम भनेको व्यक्तिले नै आज असक्षम बनाएपछि।
नेतृत्वहरू त आफ्नो अनुकूलको रोटी सेक्नलाई यिनीहरू माहिर छन्, जतिखेर जे पनि बोलिदिन्छन् यिनीहरू, झुटो बोल्नमा पनि सिपालु छन्, पाप गर्नमा पनि सिपालु छन्। यिनीहरू मान्छे मार्ने र आएकाहरू, ढुङ्गा हानेर आएकाहरू, गगन थापाजीहरू पनि देखे यहाँ फुल अक्षतापाती पूजा गर्दै आएको हो र प्रवचन दिँदै आएको हो र ढुङ्गा हानेरै आएको हो नि त, होइन?
हो हो होइन हो।
प्रचण्डजीहरू मान्छे मार्दै आएको होइन, होइन? त्यसैले गर्दा यो देशमा होइन यस्ता कुतत्त्वहरू जसले आज मैले के देखेँ, भोलि म त्यो मान्छेलाई के देख्दैछु, आज मैले नचिनेर मेरो बाउ पो यो फलानु रहेछ भनेर बाउ एउटा अमुक व्यक्तिलाई सम्झिने ढोग्नेहरूले 20 वर्ष 20-25 वर्षपछि ए मेरो बाउ होइन रहेछ भनेर लात हान्ने, त्यही बाउलाई चाहिँ दुर्व्यवहार गर्ने, त्यो चाहिँ नैतिकता हो? त्यो कस्तो किसिमको नैतिकता? गगनजीहरूलाई प्रश्न। अनि हिजो राम्रो प्रश्न उठाउनु भयो, राजाले त्यतिखेरै शेरबहादुर असक्षम छन् भनेको त सत्य रहेछ त। कि त यहाँ शेरबहादुरजी सक्षम सही छन् कि त राजा सही रहेछन् नि त। गगन त सही छैनन् भन्ने कुरा आफैले आफैलाई प्रमाणित गरे त। हिजो राजाले शेरबहादुर असक्षम भनेर भन्दाखेरि राजाको विरुद्धमा ज्ञानी चोर देश चोर भनेर नारा लाउने विश्वप्रकाश गगनजीहरू लगायत कङ्ग्रेसका कार्यकर्ताहरू त्यो झुन्डहरू थियो। 20-22 वर्षको अन्तरालमा आज फेरि 20 वर्ष अगाडि नै राजाले असक्षम देखेका व्यक्तिलाई आज बल्ल आएर चिनेछन् त गगनजीले अथवा विश्वप्रकाशजीहरूले आज चिनेछन् त कि शेरबहादुर असक्षम रहेछन् भनेर। अनि त्यतिखेर पताइदिए भए त हुने रहेछ त, सत्य त त्यही रहेछ त, असक्षमै रहेछन् त। यदि आज उहाँहरूले यो आफ्नोलाई यदि सभापति भएको कुरा सबै कुरा यदि कानुन सम्मत छ, उहाँहरूको विधान सम्मत छ, उहाँहरूले आफूलाई स्वीकार्नुहुन्छ भने होइन, शेरबहादुर त असक्षमै रहेछन् त भने त्यो बेलामा किन नस्वीकारे त, राजाको विरोध किन गरे होइन? यदि शेरबहादुर असक्षम थिएनन् भने आज असक्षम कसरी देखाए त? त्यसैले गर्दा यहाँ गलत को साबित हुँदैछ भनेपछि गगनजीहरू गलत व्यक्ति हुन् भन्ने कुरा त आफूले आफूलाई प्रमाणित गरे नि त। शेरबहादुरजीको पछि ल्याए होइन, मैले सपोर्ट गरेको होइन, तर उहाँहरूको भनाइ, उहाँहरूले नै बोलेको कुरालाई हामीले हिजो बोलेको कुरा र अहिले बोलेको कुरालाई तुलना गर्दाखेरि राजाले गरेको कुरा चाहिँ गलत अनि आफूले गरेको कुरा चाहिँ सही भन्ने, फेरि त्यसको पछाडि हो गरेर हेर्नुहोस् हो स्याल हुइयामाथि हुइया थपेर ताली बजाउनेहरूको जमात अस्ति निकै थियो भृकुटी मण्डपमा,
देख, पहिला ऊ गलत भन्दा पनि ताली बजाउने तिनै कार्यकर्ता, अहिले ऊ सही भन्दा पनि ताली बजाउने तिनै कार्यकर्ता।
तिनै कार्यकर्ता हो। त्यसैले भन्छ भेडा यी नुन खान जहाँ नुन उसमा पहाडतिर हिमाली भेगमा त हाम्रो पहाडी भेगमा भेडाहरूलाई हप्ता दिनमा कति कति दिनमा नुन दिने चलन हाम्रा पुर्खाहरूले भन्नुहुन्थ्यो, बुबाहरूले भन्नुहुन्थ्यो।
हो।
त्यो नुन दिँदाखेरि त्यो नुन लगेर यसरी ढुङ्गा ढुङ्गामा यसो न अलिकति सफा ठाउँमा नुन यसरी भनौँ न सर सर छर्किदियो भने भेडाहरू गुर्र दगुरेर त्यो नुन खानु, नुन चाट्न आउँथे अरे कि। भनेपछि यिनीहरू नुन चाट्ने जस्ता यी भेडा जस्ता कार्यकर्ताहरू भएनन् त। हिजो राजाले के अरे राजाको विरोध गर्दा पनि ताली बजाउने यिनै भेडाहरू होइन, यिनै कार्यकर्ताहरू।
हो।
हिजो गगनले शेरबहादुर सक्षम छ भन्दा पनि ताली बजाउने तिनी भेडाहरू थिए भने आज गगनजीहरूले फेरि शेरबहादुर असक्षम भनेर किक आउट गर्दा पनि ताली बजाउने यिनै भेडाहरू छन्। अनि त्यो भेडाको जमात त घटेको भन्दा बढेको रहेछ नि त। त्यसैले गर्दा यो यस्तै यस्तै नेपाली नागरिकको अकर्मण्यता र आम हामी जनताहरूले चाहिँ सचेत हुनुपर्ने कुरा हो। नेतृत्व त हेर्नुहोस्, आफ्नो अनुकूलताको राजनीति गर्नलाई जे पनि गर्छन्, यी विदेशीसँग सम्झौता गर्नलाई पनि माहिर छन्। यिनीहरूले त बेचेनन् त, यिनीहरूले लाउडा बेचे, कि धमिजा बेचे, यहाँ महाकाली बेचे, कोशी बेचे, गण्डकी बेचे होइन, अब कर्णाली पनि लगभग लगभग बेचिसके। यिनीहरू के बेच्न बाँकी राखिरहेछन् र? यी देशै बेच्ने, सिमानै बेच्नेहरू हो त नेताहरू नेतृत्वहरू छन् भन्ने थाहा पाइसकेपछि जनताहरूले यिनीहरूलाई बहिष्कार गर्न सक्दैनन्, होइन, यिनीहरूलाई जिताउँछन् होइन।
पटक पटक सत्तामा र शक्तिमा उहाँहरूलाई नै पुर्याएको देखिन्छ।
त्यो भएको हुनाले यो नेपाली जनताको सबभन्दा कमजोरीकै कारण र यो नेताहरूले राम्रोसँग बुझेका छन्, नेताहरूले नेपाली जनताको कमजोरी बुझेका छन् भने नेपाली नेताहरूको कमजोरी चाहिँ विदेशी शक्तिहरूले बुझेका छन्। हेर्नुहोस्, त्यो विदेशी शक्तिले पनि नेपाली नेताहरू भनेका लोभी पापी अवसरवादी बिकाउ वस्तु सरहका छन्, यिनीहरूको मोलमलाई गर्यो भने मोल मिल्ने बित्तिकै यिनीहरू बिक्न तयार हुन्छ भन्ने कुरा विदेशी शक्तिले राम्रोसँग बुझेको छ र एनजिओ आइएनजिओ लगायतका यी शक्तिहरूले चलाएका छन् यिनीहरूलाई। अब त्यही ठ्याक्कै त्यही फर्मुलामा यी नेताहरूले पनि यी भेडा त हुन्, अगाडि पछाडि जति यिनीहरूलाई दुःख दिए पनि के गरे पनि 2-4 वर्षपछि बिर्सिहाल्छन्, फेरि चुनावी ताका यिनीहरूसँग गएर मिठो कुरा गर्यो, राम्रो भाषण गर्यो होइन, अनि तिमीहरूको यो गरिदिन्छु त्यो गरिदिन्छु, देशमा विकास गरिदिन्छु, तिम्रो गाउँ गाउँमा धारा पानी बिजुली बत्ती सबै विद्यालय सबै तिमीहरूलाई निःशुल्क शिक्षा स्वास्थ्य गरिदिन्छु भनेर ती बगमभुसे कुरा गर्यो भने पत्याइहाल्छ। अनि भरे बेलुकातिर यिनीहरूलाई एक पेग रक्सी र एक कचौरा मासु भए पुग्छ, यिनीहरू त गिद्ध जस्ता न हुन् भन्ने कुरा मजाले बुझेका छन्। नेपालमा जसले नेतृत्व गरिरहेको छ, नेतृत्वमा हिजोदेखि अहिलेसम्म गर्दै आएको छ, यी व्यक्तिहरूले नेपाली जनतालाई प्रयोग गर्न जानेका छन्। तर अब हामी सधैँ गिद्ध अथवा भेडै भएर बस्ने कि उनीहरूलाई पनि हामीले तह लाउने त? एकपटक हामीले नेतृत्वलाई बहिष्कार गर्न किन नसक्ने? होमा हो थपेको छ, ताली बजाएको छ, भोलि के त्यसले रिजल्ट ल्याउँछ थाहै छैन। त्यस्तै भिड अघि कुरा उठाउनु भएको थियो नि, राजसभाको पछाडि लाग्ने भिड पनि त्यही भिड हो र आज यी विभिन्न दलको पछाडि पनि स्यालुयाको पछाडि लाग्नेहरू पनि त्यही दल हो।
हो।
जसले यो व्यवस्था मान्दैन भन्छ ती सचेत नागरिक हुन्, जसले मान्छु भन्छ ती सबै अचेतै हुन्। अब उनीहरूको नेचरै त्यही छ त। नेचर होइन भने आजसम्म खै आज मलाई एउटा गोविन्द पाण्डेले मेरो पार्टी अथवा मेरो दल या सङ्गठन या संस्था कुनै कहीँबाट पनि फलानु व्यक्तिले यो मितिमा यति यति पैसा तँलाई हामीले दिएको होइन अथवा तैँले नै बार्गेनिङ गरेर लिएको होइन भनेर यसै गरी मिडियामा आएर बोलुन् न, प्रमाणसहित बोलुन् न, झुटो आरोप लगाएर म मान्दिनँ, तथ्यसहित प्रमाणसहित ल्याएर हामीलाई आरोप लाउन् न, त्यतिखेर हामी यहीँ सेरिएर मर्न तयार हुन्छौँ। हामी त्यो बेइज्जती खप्न सक्दैनौँ यदि हामीले त्यस्तो अपमानजनक काम गरेका छौँ भने। होइन भने हामी हात फैलाएर खाँदैनौँ, हामी आफ्नो पौरखमा हामी विश्वास गर्छौँ, हामी वीर पुर्खालाई हामी इज्जत गर्छौँ। हाम्रा पुर्खाहरू छ नि, त्यो मागेको रोटीले मेरो के छोपिन्न भन्ने थियो नि, त्यस्तो होइन। हामी त्यो अरूसँग मागेर हाम्रो भोक मेटाउने, अरूसँग मागेको एउटा धोतीले आफ्नो लाज छोप्ने, म त्यो पुर्खाको सन्तान होइन नि। त्यसैले गर्दा मलाई मेरै पौरखमाथि विश्वास छ र मेरो आफ्नै स्वाभिमानमाथि मलाई भरोसा छ। यो देश र मेरो स्वाभिमान म उच्च शिरमा राख्छु जहिले पनि। त्यसैले गर्दा यस्ता कुराहरूलाई म चाहिँ त्यति विश्वास गर्दिनँ। हेर्नुहोस्,
झापा क्षेत्र नम्बर 5 मा थोरै जोड्न चाहेँ मैले। क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली र बालेन शाहको भिडन्त भनेर निकै न्युजहरू बनेका छन्। यहाँलाई के लाग्छ, कसले जित्ला जस्तो लाग्छ?
यो जित्नुभन्दा पनि यो धेरै रमाइलो गर्ने बानी परेका नेपाली मिडियाहरू अथवा नेपाली जनताहरू हेर्नुहोस्, यो रमाइलो गर्दै यसरी गर्दै हुन्छ नि, एकअर्काको कुराहरूलाई जोड्या हुन्छन्, समय बर्बाद गरेका हुन्छन्, रमाइलोमा लिइरहेका हुन्छन्, तर यसले ठुलो भोलि चाहिँ दीर्घकालीन क्षति पुर्याउँछ भन्ने कुरालाई चाहिँ यिनीहरूले सिरियस रूपमा बुझ्ने गरेका हुँदैनन्। यसको परिणाम भोलि के आउँछ त्यो थाहा हुँदैन। हेर्नुहोस्, यहाँ बुझौँ हामीले, बालेनले जितेर के हुने र केपीले हिजोका दिनदेखि जित्दै आए आजसम्म के भयो? त्यही भयो, झापामा एउटा भ्यू टावर बन्यो होइन र, त्यो भ्यू टावरबाट कतिजनाले रोजगारी पाए?
हो।
देशको त्यत्रो अर्बौँको लगानी एउटा ठुलो एउटा उद्योग खोल्या भए केही नभए 1500 जना मान्छेले रोजगारी पाउँथ्यो होला नि, देशमा केही चिज त उत्पादन हुन्थ्यो होला नि, सहुलियत रेटमा त्यो भएको उत्पादन भएको वस्तु हाम्रो बजारमा आउँथ्यो होला, उपभोक्ताले युज गर्नु पाउँथ्यो होला, केही पर्सेन्ट भयो भने आत्मनिर्भरता भइन्थ्यो होला नि। त्यो उत्पादक क्षेत्रमा नगरिकन त्यो टावर खडा गरेर के पाइयो त आखिर, होइन?
तर केपी शर्मा ओलीले त भन्नुभयो नि त्यहाँ टावर बनाउँदाखेरि गिटी बालुवा बोक्ने मान्छेहरूले चाहिँ काम पाए भनेर पनि भन्नुभयो त उहाँले त।
हो, त्यो एउटा कुरा के छ भने हेर्नुहोस्, यही चुनावी ताका, जो चुनावी ताका नेताहरू र पार्टीको प्रचार गरेर बिहान बेलुकाको छाक टार्ने र रक्सी मासु खाएर आफ्नो स्वाद पुरा गरे जस्तै मात्रै हो त्यो। जुन केपीजीको जुन त्यो भनाइ छ, जुन त्यो टावर बनाउँदाखेरि सिमेन्ट बालुवा सरिया सबैले रोजगार पाए त्यहाँ होइन, सबैको सामान बिक्यो, यो फलानु भयो तिलानो के के छ, अहिले नजाउँ त्यहाँतिर धेरै कुराहरू। त्यो त त्यही चुनावी ताकामा रक्सी मासु खाएर पेट अगाएर डकारे जस्तो मात्रै हो। त्यो होइन कि हेर्नुहोस्, हाम्रो भनाइ के हो भने यस्तो वृक्ष तपाईँ यस्तो लगाउनुहोस् जसले फल दिइरहोस्, धेरै वर्षसम्म दियोस्, एक दिन त्यो पनि सुकेर जाला, तर कमसेकम त्यो सुकुन्जेल उसले फल त दियोस् न। त्यो वृक्ष लाउने त्यसले छहारी पनि दिँदैन फल पनि दिँदैन भने त्यो वृक्ष लाउनुको कुनै अर्थ छैन नि। हो, त्यो छहारी बिनाको र फल बिनाको वृक्ष जस्तो भयो कि उहाँले त्यो लगाएको त्यो टावर चाहिँ भ्यू टावर, त्यस्ता टावर त देशैभरि कति छन् कति छन्। त्यो ठुलो टावर चाहिँ त्यहाँ भयो भने अरू पनि करोडौँका टावरहरू लगाएका छन्। मैले भन्न खोजेको हिजोका नेताहरूले जित्दै आए यो देशलाई के दिए अथवा देश र जनताको लागि कहाँनिर उनीहरूले त्यस्तो राम्रो काम गरे कि जो देश र जनताले सधैँ उनीहरूलाई सम्झिरहन्। अब भोलिको दिनमा बालेनजी महानगरबाट उहाँलाई भनौँ न फुर्सद छैन, अब फेरि गएर झापाबाट कहिले महोत्तरीबाट कहिले कता कताबाट चुनावमा उठ्ने भनेर जुन त्यो यो किसिमको त्यो धाक हो या धम्की हो या उनका बालेनजीका मान्छेहरू सपोर्टरहरूले ती बोलिदिएको कुरा हो। अब यी कुराले गर्दा बालेनजीको पनि जुन लोकप्रियतालाई धमिल्याउँछ। हेर्नुहोस्, किन हतार गर्ने? चुनाव पहिला चुनाव होस् न, चुनाव हुन्छ कि हुँदैन होइन। पहिलो कुरा यदि उहाँहरू साँच्चै सचेत र राष्ट्रप्रेमी हो भने यो देशमा चुनावै गरेर राज्यको ढुकुटी किन सिद्ध्याउन खोज्ने? उनीहरूलाई चिन्ता लाग्दैन, माया छैन। राज्यको ढुकुटी एक त देशमा ऋणमाथि ऋण थोपिएको छ, भएन भनेर फेरि ऋण अझ विदेशीसँग ऋण लगेर फेरि चुनाव गर्ने, अनि यो 84मा हुने चुनावलाई 2 वर्ष अगाडि सारेर यही चुनावमा भाग यदि लिँदै हुनुहुन्छ भने बालेनजीको लोकप्रियता शून्य हुन्छ र बालेनजीले पनि आफूलाई जुन आजसम्म जनताको माझमा आफ्नो लोकप्रियता जुन कमाउनु भएको थियो नि त्यो पनि गुमाउनुहुन्छ। देश र जनतालाई साँच्चीकै माया गर्नुहुन्छ भने चुनावलाई बहिष्कार गर्नुपर्छ बालेनजी जस्तो व्यक्तिहरूले, किन उहाँमा अलि भरोसा लाग्दो नेता हो। किन उहाँले महानगरमा अब नेतृत्व लिइसकेपछि महानगरमा हामीले पछिल्लो पिरियडमा महानगरको विकास, महानगरभित्र भएका धेरै अब भनौँ न पाटी पौवा होइन, जस्तो पोखरीहरू, फल्साहरू के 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 धेरैहरू निर्माण भएका छन्, कति वर्षदेखि दबेका ढुङ्गेधाराहरू फेरि सुचारू भएका छन् होइन।
हो
यी राम्रो काम गर्ने मान्छेलाई त हामी समर्थन गर्छौँ नि। ऊ कहाँबाट परिचालित छ भन्छन्, बालेनजीलाई पनि आरोप लाउँछन्, कता पश्चिमाको एजेन्ट, कहिले पूर्वीको एजेन्ट, कोही दक्षिणको, जेसुकै होस् उहाँ कहाँबाट परिचालित हो भन्ने कुरा समयले प्रमाणित गर्ला।
हो।
तर अहिले हामीले त रिजल्ट खोज्या हो नि त, रिजल्ट दिनुभएको छ बालेनजीले। त्यसैले गर्दा बालेनजी यदि साँच्चै राष्ट्रप्रेमी र जनतालाई सपोर्ट गर्नुहुन्छ, जनतालाई माया गर्नुहुन्छ, यो देश र जनताको यदि उहाँ नेता हो र देश र जनतालाई माया गर्ने एउटा नेपाली नागरिक हो भने उहाँले यो चुनावलाई बहिष्कार गर्नुपर्छ। यो चुनाव गरेर के हुन्छ एकचोटि कम कि त यसरी नै उहाँले प्रस्ट्याइदिनु पर्यो, आफ्नो अभिव्यक्ति दिएर चुनाव यो गऱ्यो भने हामीले यो यो हुन्छ, यो यो कारणले चुनाव गर्नुपर्ने अनिवार्यता छ र त्यसैले गर्दा हामी चुनावमा जाँदैछौँ र चुनाव हुनुपर्छ भन्ने कुरामा हामीले पनि चित्त बुझाइदिनुहोस्, हामी पनि त्यसपछि चुनावलाई समर्थनै गरौँला। अन्यथा यो जुन यो अहिले फागुन 21 गते जुन चुनावको मिति तोकिएको छ, यो चुनावको औचित्य छैन, अर्थ छैन।
जस्तो तपाईँहरू चुनावको विरोधमा हुनुहुन्छ भनौँ न, सिधै भन्नुपर्दा तपाईँहरू चुनावको विरोध गरेर राजा फर्काउन सक्नुहुन्छ त?
हो होइन, चुनावको विरोध गर्नु नै राजा फर्काउनु हो भन्ने चाहिँ अर्थ होइन, हेर्नुहोस् होइन। तर मेन कुरा के हो भने हामीले अघि मैले भने नि, हाम्रो उद्देश्य के त हो,
अब नेता असक्षम भन्दै गर्दाखेरि त चाहिएको त राजा होला नि त, कसरी सम्भव छ त?
स्वाभाविक रूपमा हो। अब यस्तो छ, कसरी सम्भव छ भन्दाखेरि जसरी अब हिजो यहाँ पनि त सरकार त थियो नि जेएनजी आन्दोलनभन्दा अगाडि।
हो हो
यो जेएनजी आन्दोलनले संसद अहिले पनि संसद बिउताने भन्ने कुरामा मजा लागि परेकै छन् मान्छेहरू।
हो
संसद थियो, अब यहाँ न्यायालय थियो हेर्नुहोस् होइन, राष्ट्रपति राष्ट्रपति भवनमा थिए, सबै थिए, प्रधानमन्त्री प्रधानमन्त्री निवासमै थिए, सबैजना हुँदाहुँदै त्यो अचानक त्यो एकै दिनको आँधीबेरीले अघिल्लो दिन आन्दोलन भयो र पछिल्लो दिनको खास गरी विशेष गरी पछिल्लो दिनको आन्दोलनले नै त्यो हो नि यो सबै परिवर्तन गरेको। पछिल्लो दिनको आन्दोलनले प्रधानमन्त्री भाग्नुपर्ने, राष्ट्रपति भाग्नुपर्ने, संसद भवन जल्नुपर्ने, सर्वोच्च अदालत जल्नुपर्ने, यो देशमा यस्तो तहस नहस हुनुपर्ने देशैभरि देशैभरि भनेपछि जनताले चाहे त हुँदो रहेछ नि त।
हो।
जनताले यो आन्दोलन गरे, तर यो जनताले गरेको आन्दोलनमा घुसपेट भयो भन्ने कुरामा दुई मतै छैन। र जुन किसिमको जुन उद्देश्य अनुसार जनताहरू सडकमा आएका थिए, तर त्यसमाथि कुठाराघात भयो, धोका भयो र आज फेरि यो हामीले फेरि आन्दोलन गर्नुपर्ने अथवा विरोध गर्नुपर्ने स्थिति आयो, ताकि अहिले बनेको जुन यो जेएनजीको जुन सरकार भनिएको छ, यी सरकारमा बस्नेहरूले पनि अनुहार फेरियो तर विचार र व्यवस्थामा कोही परिवर्तन देखेनौँ हामीले। त्यसैले गर्दाखेरि हामीले चाहिएको राजा नै हो, सो एकदम यसमा दुई मात्रै छैन, हाम्रो त एकदम क्लियर कुरा छ। हेर्नुहोस्, हामी त्यो मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा गर्दैनौँ। भन्नु छ त हामीले मुखैमा भन्ने हो, आम जनतालाई नै भन्ने हो। देशमा राजाको अब खाँचो छ। हामी नेपाली जनता र नेपालको लागि राजा चाहिन्छ र राजाको लागि यो देश र जनता चाहिन्छ। यो हामीमा एकता हुनैपर्छ। अब यो देशमा राजा अनिवार्य भइसकेको छ, यो मात्र विकल्प राजा चाहिन्छ। त्यसैले गर्दा अब यो व्यवस्थामा आशा गर्ने ठाउँ कहीँ छैन। अब भइहाल्यो नि समय यसरी यिनीहरूले गुजार्दै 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 अब केटाकेटीको खेल खेल्दै दुर्गाजीहरूलाई पनि बोलाए, पटक पटक बोलाए, वार्तामा बोलाए, उहाँहरूलाई पनि आज भोलि आज भोलि गर्दै होइन, त्यो बिरालोले मुसो खेलाए जस्तो खेलाउँदै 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 समय गुजार्दै गुजार्दै गएर अब त आचार संहिता पनि लागू हुँदैछ केही दिनपछि।
हो।
अब त्यसपछि के हुन्छ? यो मन्त्रीमण्डलले के गर्छ? यो देशलाई के दिन्छ? ती जेएनजी आन्दोलनका शहीदहरूलाई के दिन्छ? घाइतेहरूलाई के दिन्छ? यो देशका नागरिकहरूले के पाए? यो देशले के पायो? त्यो भनौँ न खरबौँको जुन क्षति भएको छ ती संरचनाहरू के फेरि पुनर्निर्माण हुन्छन् अहिले तत्कालै?
हो।
त्यो हुनको लागि त्यो स्रोत कहाँबाट जुट्छ? फेरि नेपालमा ऋण थप्ने हो? यी कुराहरूले गर्दाखेरि यो व्यवस्था कहीँ कतैबाट पनि काम लागेन, अहिले आएको पनि काम लागेन। त्यसैले गर्दा हामीले भनेको जसरी यो जेएनजी आन्दोलनले व्यवस्था परिवर्तन त गर्यो, के अरे सत्ता परिवर्तन गर्यो, व्यवस्था परिवर्तन गर्न सकेन, त्यसरी नै अब आन्दोलन हुन्छ।
हो।
त्यो आन्दोलनले यो व्यवस्थै परिवर्तन गर्छ।
फेरि आन्दोलनमा जान्छ देश।
आन्दोलन हुन्छ, हुनु गर्नु नै पर्ने बाध्यता। सडक बाहेक हामीसँग अर्को विकल्प छैन।
अब सकाउन बाँकी के छ र आन्दोलन गर्ने?
सकाउने होइन, अब सकाउने होइन, सचेत गराउने हो नेपाली नागरिकलाई हामीले। किनभने सकाउने त राष्ट्रवादीहरूको कहिले पनि उद्देश्य हुँदैन। हेर्नुहोस्, किन एउटा कुनै नचिनेको व्यक्तिको घर भत्किए पनि अथवा घर जले पनि त्यो राष्ट्रकै धन हो। समग्र राष्ट्रको हिसाबले हेर्दाखेरि त राष्ट्रको धन हो नि त। त्यसैले गर्दा हामी कसैको घर जल्दैमा, कसैको अफिस जल्दैमा, होइन, कुनै त्यस्ता संरचनाहरू ढल्दैमा हामी खुसी हुने राष्ट्रवादीहरूको त्यो नियत नै होइन, त्यो स्वभावै हुँदैन। यो देशमा कसैको पनि नागरिकको हत्या भयो, रगत बग्यो भने हामी खुसी हुँदैनौँ र हामीलाई त्यो सही पनि हुँदैन। अब हामीले भनेको सकाउने होइन, आम जनमासलाई जागरुक गराउने, सचेत गराउने र कृपया अब पटक पटक यो भइहाल्छ कि भनेर शङ्काको भरमा हामी चाहिँ आशा गर्ने काम नगरौँ, होइन? यो हुँदैन, किनभने यिनीहरूबाट धोका खाइसकेका छौँ। यिनीहरूबाट हामीले आशा राख्नु भनेको आफ्नो समय बर्बाद गर्नु हो र आफूलाई आफै अप्ठ्यारोमा पारिरहनु मात्रै हो। त्यसैले गर्दाखेरि अब यी व्यक्तिहरूलाई, यी नेताहरूलाई, यी नेतृत्वहरूलाई हामीले स्वीकार्नु अथवा यिनीहरूलाई समय दिनु, हेरौँ न त भन्नु भनेको आफ्नो खुट्टोमा बन्चरो आफै हान्नु सोचरो मात्र हो, आफै घाइते हुनु हो।
हस् सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको, यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
अब यहाँनिर अघि धेरै कुराहरू भइसकेका छन्, भन्नुपर्ने कुराहरू त्यस्तो केही पनि देखिँदैन। कृपया हाम्रो पटक पटक जहिले पनि हाम्रो एउटा मात्रै आग्रह हुन्छ, कृपया यहाँहरू राष्ट्रिय एकतामा सामेल हुनुहोस् या कुनै दल, सङ्गठन, जात, वर्ग, लिङ्गको कुरा नउठाउँ। हामी सबै नेपाली, हामी नेपाली नै हो, हाम्रो नाम नेपाली हो, हाम्रो जात नेपाली हो, हाम्रो धर्म नेपाली हो, हाम्रो पहिचान नेपाली हो, हाम्रो भाषा नेपाली हो। आफ्ना बोलिने मौलिक भाषाहरू आफ्नै होलान्, तर राष्ट्रिय भाषा हाम्रो नेपाली नै हो। हाम्रो पहिचान नेपाली नै हो। नेपाल रहे हाम्रो पहिचान रहन्छ, नेपाली नरहे हाम्रो पहिचान मेटिन्छ। संस्कृति, सभ्यता, संस्कार सबै कुराहरूलाई हामीले मनन गर्नुपर्छ। त्यसैले गर्दा यो देशमा हामीले राष्ट्रिय एकता कायम गरौँ, एकअर्काको आलोचना गरेर मात्रै समय बर्बाद नगरौँ, खिसीटिउरी गरेर यो देश बन्दैन, हातेमालो गरौँ। मेरो भनाइ त्यही छ।
हस् सर, यहाँको निकै नै महत्त्वपूर्ण समय हामीलाई छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।